नमस्कार, जनता टेलिभिजनमा कार्यक्रम सन्दर्भमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शोभा त्रिपाठी। आजको सन्दर्भ कलाकार हुनुहुन्छ, निर्देशक हुनुहुन्छ, उहाँलाई नचिने सायदै कोही हुनुहुन्न, किनकि निकै नै चर्चामा हुनुहुन्छ। केही चलचित्रहरू केही समयदेखि आइरहेका थिए, अब फेरि अर्को चलचित्र आउँदैछ। कुन सन्दर्भमा आज कुन विषयवस्तुमा हामी कुराकानी गर्छौँ भनेर जब उहाँलाई तपाईँले देख्नुहुन्छ तब तपाईँले थाहा पाउनुहुनेछ। स्वागत गर्न चाहन्छु उनी निर्देशक कलाकार दिपा श्री निरौलालाई। स्वागत छ यहाँलाई सन्दर्भमा।
नमस्ते।
नमस्ते।
नमस्ते आदरणीय दर्शकहरू, धेरै माया दिनुभएको छ, thank you so much.
Post प्रडक्सनको कार्य भइरहेको छ यतिखेर, छक्का पन्जा 2 है, डबिङ कार्यमा पनि यहाँ निकै नै व्यस्त हुनुहुन्छ यतिखेर।
हजुर हजुर हजुर
छक्का पन्जाबाट यहाँले चलचित्रमा निर्देशन सुरु गर्नुभयो, यो यहाँको दोस्रो चलचित्र कस्तो भइरहेको छ छक्का पन्जाको अलिकति कुरा गरिदिनुहोस् न।
हजुर हजुर। छक्का पन्जा पहिलोबाट चाहिँ मैले जब यात्रा सुरु गरेँ, 25 वर्षको यात्रालाई चाहिँ त्यो निर्देशकको ठाउँसम्म आउँदाखेरि एकदम धेरै गाह्रो भयो। तर छक्का पन्जा 2मा चाहिँ छक्का पन्जा 1ले चाहिँ यति धेरै माया र यति धेरै सकारात्मक कुराहरूले चाहिँ हामीलाई जिम्मेवारी थपिदिनु भयो। त्यस कारणले गर्दा फुरुङ्ग हुँदै काम गरिरहेछौँ। अहिले पोस्टमा काम भइरहेछ, डबिङ एडिटिङदेखि लिएर अब कलर मिक्सिङमा जाने बेला भइसक्यो, कलर र ब्याकग्राउन्ड म्युजिकमा, किनभने असोज 11 गते आइ नै सक्यो, त्यसमै लागि परेका छौँ।
हजुर,
अनुभूतिको आधारमा कुरा गर्नु पर्दाखेरि एकदमै मजा आइरहेछ, किनभने जनताले यति धेरै माया गर्नुभएको छ नि त, त्यस कारणले गर्दाखेरि जनता टेलिभिजनमा छु। अनि हजुर,
जनताको टेलिभिजन जनता टेलिभिजनमा हुनुहुन्छ, जनताले धेरै माया गर्नुभएको छ दिपाश्री निरौलालाई।
धेरै माया गर्नुभएको छ, एकदमै धेरै, र जिम्मेवारी पनि थपिदिनु भएको छ। ए दिपा, ए दिपक, त यसरी काम गर है, तेरो लागि एकदम धेरै मान्छेले पर्खिरहेछन् भनेर जुन आभास दिलाइदिनु भएको छ, त्यस कारणले गर्दा एकदमै मजा आइरहेछ काम गर्नलाई।
फिल्म सुरु गर्दाखेरि त यहाँ टेलिसिरियलमा पनि हुनुहुन्थ्यो, भइरहेको चलिरहेको थियो तितो सत्य, अहिले छैन नि तितो सत्य।
हजुर, अहिले पनि छु। अहिले मतलब टेलिफिल्म भन्दा चाहिँ टिभीमा आउने एडहरू बजिरहेका छन् होइन, त्यस कारणले होइन।
हजुर, त्यो त विज्ञापन भयो नि, तर यहाँलाई जुन आम सर्वसाधारण जनताहरूले कुरिराख्नुहुन्छ नि टेलिभिजनमा, अब दिपाश्रीजी आउनुहुन्छ, दिपकजी आउनुहुन्छ, हामी हाँस्छौँ खुसी हुन्छौँ भनेर, तर त्यो त हलमा गएर हेर्नुपर्ने भयो नि त। अब त
अब मैले चाहिँ के भन्नुपर्छ यसमा भन्दाखेरि धेरै कुराहरू छन् त्यसमा, क्रिटिकल कुराहरू, र टेलिभिजनको झन् हजुरहरूलाई झन् धेरै थाहा छ यो कुराहरू। मैले प्रस्ट्याउनु भन्दा पनि अब भविष्यमा फेरि आउँछौँ, किनभने टिभी भनेको आमा हो, आमालाई छोडेर कहाँ जानु र? अहिले मामा घरतिर रमाइरहेछौँ,
तितो सत्य हलतिर सर्या हो त अहिले।
अहिले हलतिर सर्या भन्नु पर्यो, किनभने सबै कलाकार ती छन्।
हजुर,
अनि त्यसपछि समसामयिक विषय मन पराउनुहुन्छ जनताले, पब्लिकले जे मन पराउनुहुन्छ त्यसलाई नै हामीले नोटिस गरेर फिल्म बनाउनु पर्यो। उहाँहरूका आरोह अवरोहहरूलाई नै कैद गर्ने हो फिल्म भने होइन। पहिला पहिला चाहिँ एकदमै यस्तो हुन्थ्यो, कल्पनाको यस्तो हुन्थ्यो भनेर भनिन्थ्यो, अहिले चाहिँ हुबहु कुराहरू, अर्ग्यानिक कुराहरू हेर्न मन पराउनुहुन्छ। त्यस कारणले गर्दा अहिले चाहिँ फिल्मतिर छौँ। तर फिल्ममा गयो भनेर चित्त नदुखाउनु आदरणीय दर्शक महानुभावहरू, हजुरहरूलाई हम्बल रिक्वेस्ट छ, किनभने हामी हजुरहरूले नै फड्को मराइदिनु भयो। किनभने टेलिभिजनको त्यस्तै खालको स्थिति थियो, अब त्यो सबै कुरा भन्नलाई अलिक अप्ठ्यारो हुन्छ। त्यस कारणले गर्दा अहिले त्यहाँ गएको छौँ, त्यहाँ पनि हजुरहरूले यति धेरै माया गरेर हलमा खचाखच दर्शकहरू आएर माया दिनुभएको छ। ए कहाँ छन् है तितो सत्यका कलाकार, कहाँ छन् है जिरो खर्सानीका कलाकार, कहाँ छन् मेरी बासेका कलाकार भन्दै हजुरहरू हामीलाई भेट्न आउनुहुन्छ। त्यही भएर हामी पनि जहिले पनि हलमा हुन्छौँ।
तितो सत्य यस अर्थमा हलमा सरेको छ होइन।
हजुर,
सुर्के थैली खै 2 करोड जनताले हेर्नुभयो, सबैभन्दा पहिला यहाँलाई बधाई छ, यहाँको टिमलाई नै बधाई छ।
thank you, thank you, thank you so much.
अब अहिले यतिखेर डिजेल गाडीमा चलिरहेको छ, यहाँले एउटा गीत सार्वजनिक गरिसक्नुभयो, अलिकति स्क्यान्डल पनि मचियो है, अलिकति चाहिँ छक्का पन्जा 2लाई चाहिँ चर्चामा ल्याउन यो गीतले पनि सहयोग गर्यो हो।
हजुर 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 हजुर। अब चर्चामा आयो, किनभने गीत निकालिसकेपछि चर्चित होस् भन्ने त हाम्रो पनि चाहना हुन्छ।
हजुर
तर यसरी चर्चामा आयो कि एउटा गीत ल्याइसकेपछि त्यसको सम्पूर्ण अभिभार सङ्गीतकारलाई जान्छ, तर हामीलाई यति धेरै माया गरिदिनु, यति धेरै हिट पारिदिनु भयो कि त्यसको सबै अभिभार दिपक दिपामा आयो क्या। सङ्गीतकारलाई कसैले पनि सोधेनन् कि सङ्गीतकारले यो गीत के कहाँबाट ल्याइस् तैँले भनेर।
हजुर,
यो एउटा राम्रो पनि हो, किनभने हामीलाई यति धेरै माया, एकदम एटेन्सन दिएर हेरिरहनु भएको छ नि त हामीलाई। त्यस कारणले गर्दा हामी प्राउड फिल गर्छौँ कि आज कुनै पनि कुरा निक्लिँदाखेरि दिपक दिपामा आउँछ भनेपछि नोटिस हामीलाई गर्नुहुँदो रहेछ।
Thank you भन्छु दर्शकहरूलाई कि दर्शकहरूले यति धेरै माया दिनुभयो।
जे होस्, तपाईँहरूले यो गीतको जुन सामाजिक सञ्जालमा एक प्रकारको चाहिँ भाइरल भइरहेको थियो होइन, डिजेल गाडीमा उहाँको शब्द, उहाँको चाहिँ नामै नराखिकन उहाँहरूले राख्नुभयो भन्ने जुन कुराहरू आइरहेको थियो, यो कुराहरू यहाँले मिलाइसक्नु भएको छ।
हजुर हजुर, होइन, प्रिन्सजीको नाम त पहिलादेखि नै थियो, प्रिन्सजीको हजुरबाको भन्ने कुरा आयो। तर पछिल्लो चरणमा यो जब यो गीतको एकदमै धेरै भाइरल भएपछि यो गीत कसले गाएको भन्ने नै निर्क्योल भएन क्या। रेशम फिरिरी गीत जसले पनि गाउँछ होइन, हाम्रो लोक सङ्कलन भन्ने यस्ता खालका गीतहरू चाहिँ जसले पनि गुनगुनाउन सक्छन्। त्यस कारणले गर्दा राजेन्द्र थापा दाई, चेतन कार्की दाईहरूले बोल्नुभयो, टिका भण्डारी दाईहरूले बोल्नुभयो कि यो गीत वास्तवमा लोक सङ्कलन गीत हो, यो जसले पनि गाउन पाउँछ, यो मतलब हाम्रो प्रपर्टी हो, जनताको प्रपर्टी हो, हामीले बोल्न पाउँछौँ भनेर उहाँहरूले लेख्नुभयो। तर पनि हामीले चाहिँ स्रष्टा सर्जक भनेको हामी जहिले पनि एकदम आदर गर्ने मान्छे हौँ। हामीले योभन्दा अगाडि लैबरी लै लैबरी लै कुमार बस्नेत दाईको गीतलाई हामीले लिएका थियौँ। कुमार दाईलाई सोधेर कुमार दाईले कति खुसी हुनुभयो, बा मेरो गीतलाई तिमीहरूले फेरि जीवित बनाइदियौ, किनभने अहिलेको यङ केटाकेटीहरूलाई मेरो गीत झन् सुनाउन आवश्यकता थियो।
तर इन्जिन गाडीलाई सोध्नु भएन अरे नि त, डिजेल गाडीलाई।
सुन्यौँ, किन नसोध्नु, नसोध्ने कुरै भएन। होइन होइन, वास्तवमा यो गीत भन्ने कुरा चाहिँ प्रिन्सले आफैले ल्याएर, कसैले ल्याएर नसोधिकन गरेको भए त त्यो गीत थाहै हुँदैन थियो नि त हामीलाई। त्यो गीत प्रिन्स भाइले आफैले ल्याएर दिनुभएको अल्मोडाजीलाई। अल्मोडाजीले चाहिँ प्रिन्स भाइलाई चाहिँ गीत गाउने शर्तमा त्यो गीत रहेछ। एउटा मिस्टेक यहाँनिर त्यो मात्रै भएको छ। उहाँलाई गीत गाउन दिएको भए कुरै साफ केही पनि नहुने रहेछ। उहाँको इच्छा रहेछ गीत गाउने, उहाँले गीत गाउन अल्मोडाजीले दिनु भएन। अब अल्मोडाजी अहिले विदेश उता हुनुहुन्छ, विदेशै भन्नु पर्यो, इन्डियामा हुनुहुन्छ। उहाँले त्यो कुरा खोल्नु भएको छैन। त्यस कारणले गर्दा अब उहाँ पनि अब आफ्नो पिताजी को ट्रिटमेन्टमा जानुभएको हुनाले यो कुरा अलिक घचघचाउन पनि गाह्रो भयो। प्रिन्सजी के अरे अल्मोडाजी आइसकेपछि प्रिन्सजीसँगको के नेगोसिएसन त्यतिखेर वार्तालाप त्यतिखेर थाहा हुन्छ। तर हामीलाई सुनाउनु पर्दाखेरि चाहिँ उहाँले यो गीत यसरी सुनाउनु भएको थियो। हामीले चाहिँ अनि पछाडि के राख्ने, यो दाइ यो चाहिँ यस्तो खालको गीत हो, यसमा पछाडि चाहिँ दिपकजी अलिकति लेखिदिनु न भनेर अल्मोडाजीले आफै रिक्वेस्ट गर्नुभएको। र दिपकजीहरूले पनि पहिला पहिला अब दिपकजी त रैथाने काठमाडौँको किर्तिपुरको डाँडामा गुनगुनाएको गीत हो यो, जसरी रेशम फिरिरी गुनगुनाइन्छ त्यसरी नै गुनगुनाएको गीत हो यो। त्यो गीत भएको हुनाले आहा झन् जीवित हुने भयो गीत, झन् राम्रो हुने भयो, यति धेरै मान्छेहरूले मन पराउनु हुने भयो भनेर हामीले लेखेका थियौँ। तर कुरा चाहिँ कसरी फेरियो भने सङ्गीतकारकोमा जानुपर्ने कुरा हाम्रोमा आयो, त्यो पनि ओके, किन हामीलाई यति धेरै माया गर्नुभएको छ नि त।
तर उहाँले नै दाबी गर्नुभएको भएर मैले यो कुरा उठाएँ कि र सामाजिक सञ्जालमा चर्चामा रहेको विषयलाई उठाएँ कि यो कुरा साम्य पनि भइसकेको छ, मिलाई पनि यहाँहरूले।
हजुर होइन, ठिक छ, साम्य भइसकेको छ। र प्रिन्सजीको बुवा अनि हजुरबा त हुनु न, बुवादेखि श्याम नेपाली दाईदेखि लिएर अब सबैजनाले चाहिँ एउटा एक किसिमको सम्झौता पत्र आज मेल गर्दै हुनुहुन्छ।
र सामाजिक सञ्जालकै मैले प्रसङ्ग ल्याइरहेकी छु। अर्को प्रसङ्गबाट यहाँ निकै नै चर्चा भइराख्नुभयो, अहिलेसम्म नै चर्चामा हुनुहुन्छ छोटो समयमा नै। दिपाश्रीले वर्षाजीको ब्वाइफ्रेण्ड खोसिन्, उहाँसँग वैवाहिक जीवनमा बाँधिन् भनेर सामाजिक सञ्जालमा चारैतिर चर्चाको विषय यो एक हप्ताको अन्तरालमा भइरहेको छ। के अब म्युजिक भिडियो मात्रै बिहे गर्ने हो त?
त्यस्तै भइरहेछ, प्रत्येक साल बिहा गरिरहेको छु म्युजिक भिडियोमा, सायद त्यो विवाह गरोस्।
तर यो वर्ष त पञ्चे बाजामा एकदमै दुलै जस्तो देख्नु भएको छ नि त यहाँ त।
Thank you. अब त्यो दुलै अब विवाह कुनै पनि केटीलाई सिँगार पटार गऱ्यो भने त्यो राम्री देखिन्छ, त्यसमा म पनि परेँ, त्यो आफ्नो ठाउँमा छ। र होइन, सामाजिक सञ्जालमा यो बिहेको एकदम एटेन्सन आइरहेछ, त्यो पनि माया हो। र दिपाश्रीको घर जम होस्, दिपाश्री राम्रो सेटल होस् भनेर जुन सोच्नु भएको छ नि मलाई मेरो दर्शकहरूले, त्यसको प्रतिफल हो। र न्युजहरू त्यसरी आयो। तर अब कहिले यो कस्तो छ भने आजकल यो न्युज एकदम होडबाजी छ के, कसले के लेख्ने के लेख्ने भन्दाखेरि वास्तवमा त्यो म्युजिक भिडियो हो, म्युजिक खोसिन् भन्दाखेरि त हाँस उठ्ने के, तर त्यो चाहिँ एउटा के भन्छ त्यसलाई, एउटा म्युजिक भिडियो तयार पार्नको लागि स्टोरी थियो।
हजुर,
तर न्युजहरू त्यसरी आयो। तर म खुसी छु, एकदम खुसी छु म त।
तर खुसी हुनुहुन्छ। वास्तविक चाहिँ कहिले त? यो त म्युजिक भिडियोको कुरा थियो, सामाजिक सञ्जालको चर्चा थियो यो त।
वास्तविक पनि होला नि त, अब के थाहा, लेखेको छैन, के लेखेको छैन होला र त।
अझै पनि के थाहा है।
अनि अहिले करियरसँग तैँले विवाह गर भनेर भगवान्ले शम्भुले पठाइरहनु भएको छ, त्यसरी लिन्छु म चाहिँ, किन विवाह नै सबभन्दा ठुलो कुरा होइन।
हजुर,
त्यस कारणले गर्दाखेरि आजभन्दा धेरै वर्ष अगाडि बिहा हुन्थ्यो होला नि त, अलि 40 कटेसी रमाउला भइरहेछ भनेपछि मलाई त
भनेपछि त्यो समय आएको छैन।
नआरै होला।
40 कटेसी रमाउला त्यो समय आएको छैन, त्यो वर्ष आएको छैन।
वर्षा त अब आइसक्यो हाम्रो फिल्ममा असोज 11 गते हिरोइन।
वर्षाजी हुनुहुन्छ, यो त हामी सबैलाई थाहा छ, तर वर्षको कुरा गरेँ, एजको कुरा गरेँ।
अयो हजुर, ए हजुर, एज चाहिँ अब आइसक्यो भने पनि हुन्छ, किनभने अस्ति भर्खर मैले 42 को जन्मदिन मनाएको।
ओहो, 40 कटेसी त भइसकेछ त, अब रमाउने बेला हुँदैछ।
मलाई त अब रमाउने बेला आउँदैछ, तर मेरो मेन फोकस भनेको करियर छ के। मेरो एकदमै तन मन धन, मेरो साथीहरूले पनि तँलाई तँ त यसैको लागि जन्मेकिस्, कस्तो भूत छ तँलाई काम गर्नलाई भन्नुहुन्छ क्या। अनि मलाई पनि के लाग्छ भने काम गरिरहेको छु, अब एक बारको जुनीमा कमसेकम काम गरेर केही बनाएर त जाउँ, नाम यसो होइन चर्चा बनाएर त जाउँ। विवाह गरेपछि एक किसिमको सेटल हुन्छ, तर त्यसरी म फड्को मारेर काम गर्न सक्दिनँ होला, किनभने धेरै देखिरहेको छु, मेरो साथी सङ्गी पनि देखिरहेको छु र मिडियाको धेरै मान्छेहरू, फिल्म लाइनको धेरै मान्छेहरू देखिरहेको छु। विवाह गरेपछि एक किसिमको ग्याप हुन्छ, टाढा हुन्छ, किनभने लोग्ने पनि त केही हो, सासू ससुरा पनि केही हो, सामाजिक दायित्व पनि त केही हो। त्यस कारणले गर्दा अलिक करियरको लोभी छु, त्यही भएर यहीँ रमाइरहेको छु।
हामीले तितो सत्य हेर्दाखेरि स्क्रिप्ट राइटर यहाँ हुनुहुन्थ्यो, त्यहाँ स्क्रिप्ट राइटर उहाँ हुनुहुन्थ्यो, तर ह्यान्डल यहाँले पनि गरिराख्नु भएको थियो।
दिपकजी, हजुर, म चाहिँ टोटल्ली यता पोस्टको कामदेखि लिएर निर्देशन सहयोगी काम गर्थेँ दिपकजीलाई।
हामीले लगातार दुईटा फिल्म, तीनवटा फिल्ममा आएर यहाँ चलचित्रको निर्देशक बन्नुभयो।
हजुर।
अहिले छक्का पन्जा 2 पनि यहाँ स्वयं निर्देशक हुनुहुन्छ। अघि भन्नुभयो बिहे गरिसकेपछि विभिन्न बाधा अवरोधहरू आउँछ, म ब्याक हट्न पनि सक्छु भन्नुभयो, तर यहाँले घर पनि किनिसक्नु भएको छ होइन? यहीँ हाम्रो अफिस नजिकै मध्य बानेश्वरमा तपाईँको घर पनि छ
जय शम्भु, घर दिलाइदिनु भयो।
होइन? आफैमा सेटल भइसक्नु भएको छ, म सेटल हुन चाहन्छु भन्नुभयो होइन? दिपा श्री निरौलालाई कसले चिन्नुहुन्न र? सबैले चिन्नुहुन्छ, व्यस्त पनि हुनुहुन्छ। अब छक्का पन्जाकै कुरा गरौँ। छक्का पन्जा 2 असोज 11 गतेदेखि विभिन्न हलहरूमा चाहिँ लाग्दैछ।
हजुर, 11।
यहाँले भन्नुभएको छ कि छक्का पन्जामा चाहिँ कलाकारहरूलाई जति मैले लिएँ, छक्का पन्जा 2 कलाकारहरूलाई पनि लिएको छु, तर कथावस्तु चाहिँ फरक छन् है, पात्र एउटै भए पनि कथावस्तु फरक छ भन्नुभएको छ।
होइन, पात्र एउटै हो, कथावस्तु फरक हो। हजुर, सिक्वेल होइन, छक्का पन्जाको सिक्वेल होइन छक्का पन्जा 2। त्यस कारणले गर्दा पात्र उही छन्, तर त्यसको स्टोरी फरक छ। अब यो त कस्तो छ भन्ने कुरा त असोज 11 गते हलमै थाहा हुन्छ।
जसरी चाहिँ हाँस्य कलाकारहरूलाई समेट्दै आइरहनु भयो पहिलो चलचित्रबाट, यो चौथो चलचित्र हो यहाँहरूको टिमको होइन?
हजुर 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 हजुर,
अब धेरैजनाले लगानी गर्नुभएको छ, धेरैजना अगाडि पनि बढिरहनु भएको छ। छक्का पन्जा सुपर हिट फिल्म हो, सायद सबैजनालाई सन्तुष्ट बनाउनु भयो होला सेयर होल्डरहरूलाई पनि।
खुसी नै छन्, किनभने अब आफूले कमाएको पैसा अरू ठाउँमा किन लगानी गर्ने भनेर हाँस्य कलाकारले बनाएको चलचित्र हो यो। आफूले जे जानेको छ, जे बुझेको छ त्यसमै लगानी गर्ने भनेर सबै हाम्रो हाँस्य कलाकारहरूको इन्भल्भ छ, निर्माता हुनुहुन्छ उहाँहरू, सबैजना खुसी हुनुहुन्छ। पैसा त आफ्नो ठाउँमा होला, तर यति धेरै हामीलाई जुन जिम्मेवारी, जुन एउटा दायित्व बोध गराइदिनु भयो नि दर्शकले, त्यो चाहिँ सबभन्दा ठुलो लगानी हो जस्तो लाग्यो क्या
त्यही कारणले गर्दाखेरि पनि सबैजना खुसी हुनुहुन्छ। र छक्का पन्जा 2 के छ यस्तो, छक्का पन्जामा त्यो छैन, दर्शकहरू किन हलसम्म जाने छक्का पन्जा 2 हेर्नको लागि असोज 11 गते?
एकदमै। केही नभएको भए त फिल्म गर्न आँट पनि गर्दैन थियो होला, तर यसपालि यस्तो स्टोरी बुनेका छन् हाम्रो दिपकजीले, माग्नेजीले, जितुजी, अभिमन्युजीले। त्यो स्टोरी हेर्ने बित्तिकै मजा आयो। त्यसमाथि ठुलो कथाको भूमिका हुन्छ। कथा विकास दाइ र सामिप्यजीले लेख्नु भएको त्यो कथा हेर्ने बित्तिकै आहा, यो त छक्का पन्जा 2 बनाउन लायक छ भनेर हामीले चाहिँ त्यसरी यो चाहिँ गऱ्यौँ। पात्र उही राखौँ तर कथा चाहिँ दाइको लिउँ भनेर चाहिँ कथालाई गरेर पटकथा संवाद, पटकथा दिपकजीले लेख्नुभयो, संवादहरू चाहिँ हाम्रो टिमले लेख्यो। केही डिफ्रेन्ट छ, किनभने छक्का पन्जालाई यति धेरै दायित्व, यति धेरै जिम्मेवारी दिइसकेपछि हामीले केही अर्कै बनाउनुपर्छ भनेर हामी रातो दिन खटिरहेका छौँ। केही नयाँपन छ। आफ्टर अल हाँसो त हाँसो नै भइहाल्यो। हाँसो सँगसँगै यसपालि चाहिँ मेन पहिला हामीलाई एउटा के आरोप आएको थियो भने हँसाउँछन्, धेरै हँसाउँछन्, तर सेन्टिमेन्टल सिनमा बाँध्न सकेन डाइरेक्टरले भन्ने खालको मलाई एउटा कुरा आएको थियो। त्यस कारणले गर्दा यसपालि चाहिँ अलिकति सेन्टिमेन्टलमा पनि मैले खेलेको छु र हाँसो सँगसँगै सेन्टिमेन्टल सिनलाई अलिकति फोकस गरेको छु। त्यो आरोह अवरोह त देख्न पाउनुहुन्छ र कथावस्तु त यही छ भनेर भन्दिनँ, तर बेरोजगार कथा, बेरोजगार युवाहरूकै कथा हो, त्यही कथालाई नै इङ्गित गरेको छु, किनभने धेरै मात्रामा बेरोजगार कथा युवाहरू अहिले विदेशिएका छन्, यस्तै वरिपरि घुम्छ कथा।
यहाँलाई अवगत छ होला, छक्का पन्जा मैले पनि हेरेँ, पुरै फिल्म 2-3 पटक नै हेरेँ। यसमा चाहिँ सुदूरपश्चिमको कथालाई समेटिएको छ र सुदूरपश्चिमका जनताहरूले भन्नुभयो कि सुदूरपश्चिमलाई समेट्नु भएको छ, तर सुदूरपश्चिम ओडलाई चाहिँ पक्ड्न सक्नु भएको छैन, क्याच गर्न सक्नु भएको छैन कथाभित्र।
हजुर
सुदूरपश्चिमलाई समेटेपछि सुदूरपश्चिमको टिपिकल कुराहरू किन आएन भन्ने पनि कुरा आयो। सुदूरपश्चिमलाई प्रतिनिधित्व गरेर बोल्नु पर्दाखेरि मैले।
हजुर, म सुदूरपश्चिम सुन्दर पश्चिम भन्छु, यति राम्रो सुन्दर छ हाम्रो पश्चिम ठाउँ, हाम्रो देश आफैमा राम्रो कुरा हो।
हजुर
र त्यो सुदूरपश्चिमको कुराहरू वास्तवमा अहिले नेसनल लेभलमा फिल्ममा अटाइ नरहेको अवस्थामा हामीले चाहिँ यसलाई गरौँ न, किनभने हिन्दीमा इन्डियामा पनि त पन्जाबदेखि लिएर कस्ता खालका कुराहरू सबै गीतहरू समेटेको हुन्छ भने हामीले हाम्रै लोक संस्कृतिलाई किन बढावा नदिने भनेर चाहिँ हामीले सुदूरपश्चिम रोज्यौँ। सुदूरपश्चिमको एउटा राजा क्यारेक्टर, दिपकजीको क्यारेक्टरलाई चाहिँ त्यो एउटा गीत दियौँ, हाम्रा त तम्रा बाहेक।
हजुर,
र सुदूरपश्चिममा पनि सबै ठाउँमा एउटै खालको लवज बोलिँदैन रहेछ, तर त्यो आछाम भन्ने ठाउँमा चाहिँ यस्तै खालको लवज बोलिँदो, हजुर अछाम भन्ने ठाउँमा चाहिँ यस्तै लवज बोलिँदो रहेछ।
अछाम
त्यस कारणले गर्दा हामीले पनि रिसर्च नगरिकन नसोधिकन त पक्कै पनि उठाएनौँ होला, किनभने मेरो गोरुको 12 टक्का भनेर हामी जे पनि गर्न सक्दैनौँ नि। त्यस कारणले गर्दा हामीले चाहिँ यताबाट केही आफ्नो देशलाई पनि प्रमोट होस् र आफ्नो लोक कुराहरू पनि त्यहाँ आओस्, लोक संस्कृति आओस् भनेर त्यहाँबाट उठायौँ। र सबै ठाउँमा सुदूरपश्चिममा चाहिँ सबै ठाउँमा एउटै किसिमको भाषाले बोलिँदैन। र रह्यो कुरा रीतिरिवाज, यसको केही कुरा हालेका छौँ हामीले, यसपालि पनि देख्न पाउनुहुन्छ छक्का पन्जा 2 मा।
भनेपछि यो पालि पनि कुनै भेगीय चिजलाई हामीले कुनै भेगीय कल्चरलाई, संस्कृतिलाई समेट देख्न सक्छौँ छक्का पन्जा 2 भित्र।
हजुर देख्न एकदमै सक्नुहुन्छ, एकदमै सक्नुहुन्छ। र कस्तो हुन्छ भने हुबहु त्यहीको कुराहरू सबै कुरा गऱ्यो भने फेरि त्यही सुदूरपश्चिम देखायो, डकुमेन्ट्री जस्तै बनायो भन्ने कुरा हुन्छ। फिल्म भनेको फिल्म अनुसारले नै प्रेजेन्ट गर्नुपर्छ। हामीले चाहिँ सुदूरपश्चिमका राम्रा कुराहरूलाई समेटेका छौँ छक्का पन्जा 2 मै पनि, अनि लवज पनि यही नै छ, हाम्रा त तम्रा बाहेकको छ र यस्तै छ।
गाइदिन्न, कस्तो मिठो गाउनु। यसपालिको गीत सुन्ने इच्छा छ डिजेल गाडीमा, होइन? किनभने यो सर्वाधिक चर्चा पनि भइसकेको छ गीत, धेरैजनाले युट्युबमा सर्च पनि गर्नुभएको छ।
हजुर,
ट्रेलर कहिले सार्वजनिक हो?
टेलर भदौको 15-20 तिर हुन्छ होला।
15-20तिर मात्रै।
7 गते अर्को गीत रिलिज हुँदैछ। आज जनता टेलिभिजनबाटै भन्न चाहन्छु म, एकदम लाइभ भइरहेछ, त्यस कारणले गर्दा आफ्नो कुराहरू पनि भन्न मन लाग्छ।
हजुर,
मिडियाले यति धेरै सहयोग गर्नुभएको छ कि मिडियामा पुगेपछि मात्रै हुन्छ हाम्रो सबै कारोबार भने जस्तै। भदौ 7 गते अर्को गीत निकाल्दैछौँ र यो डिजेल गाडी चाहिँ निकालिसक्यौँ। जस्तो सुकै कुराहरू आए पनि एउटा सर्जक, एउटा स्रष्टालाई सम्मान गर्ने कोसिस गरेका हौँ हामीले।
मैले गीत गाउनु भन्दै थिएँ, यो समयलाई मैले रोकेँ किनभने हामीसँग छोटो समय बाँकी छ। यहाँ कलाकार हुनुहुन्थ्यो, कलाकारिता निर्वाह गरिराख्नु भएको थियो, सँगसँगै दुईवटा चलचित्रपछि यहाँ निर्देशक बन्नुभयो।
हजुर,
आफूले कलाकारिता निभाउँदा र अरूलाई चाहिँ निर्वाह गराउँदाखेरिको अनुभव यहाँको?
एकदमै डिफ्रेन्ट छ। आफू कलाकार हुँदाखेरि त आफ्नो टाइममा जायो, आफ्नो कलाकार आफ्नो मात्रै क्यारेक्टर याद गर्यो, त्यो हुन्थ्यो होइन। तर यो डाइरेक्टर भइसकेपछि ओभरअल क्यारेक्टर नै डाइरेक्टरको पोइन्ट अफ भ्यू हो कि, त्यस कारणले गर्दा एकदमै गाह्रो काम हो।
हजुर,
डाइरेक्सन गर्न जोक होइन, एकदमै मेहनत र जुन स्क्रिप्ट मलाई दिइएको हुन्छ त्यो स्क्रिप्टलाई न्याय दिने, त्यसलाई बगाउने काम डाइरेक्टरको हो। र क्यारेक्टर कतैतिर पनि विचलित नभइकन, किनभने यस्ता भेटरान भेटरान कलाकार छन् टेलिभिजनका, प्राय सबै डाइरेक्टर हुनुहुन्छ टेलिभिजनका होइन। उहाँहरूलाई मैले यो क्यारेक्टर दिएपछि एउटा कुरा सजिलो के भएको छ भने एउटा क्यारेक्टर दिएपछि उहाँहरू आफैमा राम्रो क्यारेक्टर के भन्छ कलाकार भएको हुनाले चाहिँ निभाउन सजिलो हुन्छ। कहिलेकाहीँ भड्किन आँटेको हुन्छ, त्यसलाई मैले लगाम दिइहाल्छु। त्यो काम चाहिँ मैले गरेको छु। एकदमै गाह्रो काम हो डाइरेक्सन, एकदमै अहिले पनि सम्झ्दाखेरि त्यो फिल्ड वर्क, त्यो पोस्टमा आइसकेपछि कहिलेकाहीँ स्क्रिप्ट एउटा एक किसिमको बनिरहेको हुन्छ, त्यो स्क्रिप्टलाई ढाल्दाखेरि त्यो एडिटिङमा जाँदाखेरि यो फिल्म यस्तो खालको बनाइन कि क्या हो भन्ने त्यो, त्यस कारणले गर्दा एकदमै गाह्रो काम हो र मजाको काम पनि हो।
मजाको काम बन्यो।
चुनौती भए पनि मजा पनि आउँछ।
र वार्ड नम्बर 6 जसरी नामहरू परिवर्तन गर्नुभयो नि चलचित्रमा, छक्का पन्जा हिट भएको भएर फेरि छक्का पन्जा 2 राख्नुभयो।
अघि मैले नै भनिहालेँ, छक्का पन्जाको जस्तै आहा छक्का पन्जालाई मिल्ने खालको रहेछ यो कथावस्तु भनेर राख्यौँ। अर्को कुरा त ब्रान्ड पनि हो, छक्का पन्जा ब्रान्ड पनि हो र त्यहाँका सिमिलर स्टोरीलाई चाहिँ छक्का पन्जाले केही रिलेटेड गर्छ, त्यस कारणले गर्दा पनि छक्का पन्जा नाम राखिएको हो। क्यारेक्टर पनि उही छन्, उही भइसकेपछि पनि फेरि छक्का पन्जाकै रहेछ नि त यी क्यारेक्टरहरू भन्ने खालको हिसाबले गर्दाखेरि पनि स्टोरीमा त्यो म्याच भएको हुनाले त्यसरी पनि राखेको हो। धेरै कुरा छ, हजुरहरूले छक्का पन्जा 1 हेरि नै सक्नु भएको छ, यति धेरै कीर्तिमानी चलचित्र बनाइदिनु भयो, त्यसको लागि छक्का पन्जा 2 पनि हजुरहरूले मन पराएकै मन छोएकै कथालाई उठाएको भएको हुनाले यसमा चाहिँ छक्का पन्जा 2 चाहिँ हामीले राखेको हो नामाकरण।
एकदमै छोटो म सुन्न चाहन्छु छक्का पन्जाबाट, किनभने छक्का पन्जा 2 त लाग्दैछ असोज 11 गतेबाट, होइन?
के थियो त्यसमा र यो चलचित्र सुपरहिट भयो? धेरै चलचित्रहरू उत्कृष्ट छन् यतिखेरको समयमा, होइन? छक्का पन्जामा के थियो, एउटा मात्र पोइन्ट?
छक्का पन्जामा धेरै कुरा थियो। एउटा कुनै पनि पब्लिक, कुनै पनि मान्छेको आफ्नो जीवनमा घटेका कुराहरू थियो र हामीले रिसर्च गऱ्यौँ, अदालतमा गयौँ, पुलिस स्टेसनमा गयौँ, अहिले के विषयवस्तु चाहिँ धेरै नै बिकिरहेको छ, धेरै नै आइरहेको छ यहाँ भन्दाखेरि यो विषयवस्तु आइरहेको छ, यसलाई तपाईँहरूले फोकस गर्नु। तर त्यो हुबहु देखायो भने त फेरि त्यो राम्रो लाग्दैन, किनभने एक किसिमको मोनोटोनस लाग्छ। त्यसलाई चाहिँ फिल्माङ्कन गरेर हामीले राखेको हुनाले, समसामयिक विषय उठाएको हुनाले त्यो आफ्नो मनको चलचित्र बन्यो, गीत सङ्गीतको चलचित्र बन्यो। पूर्व पश्चिम रेल देखन चम्पा, सुदूरपश्चिमलाई पनि समेटे, यता लोकसङ्गीतलाई पनि यिनीहरूले मर्न दिएनन्, त्यो पनि भयो। फेरि सबै आफ्नै कलाकार, त्यही
अहिले पनि आफ्नै कलाकार छक्का पन्जा 2मा। हाम्रो समयले लगभग निर्धारित समय सकिन आँटेको छ। यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद र छक्का पन्जा 2लाई अग्रिम बधाई, शुभकामना, superhit होस्।
Thank you. हस्, thank you, thank you Shobhaji र जनता टेलिभिजनलाई पनि धन्यवाद।
धेरै धेरै धन्यवाद।
यति राम्रो कार्यक्रममा आउन पाएँ बिहान बिहानै, एकदमै सन्दर्भ राम्रो निक्लियो, एकदमै मजा आयो, आफ्नो कुरा भन्न पाएँ। Thank you so much.
हस्, धन्यवाद।
Asoj 11 गते छक्का पन्जा 2।
हस्, धन्यवाद।
Thank you.
हामीसँग हुनुहुन्थ्यो कलाकार, निर्मात्री, निर्देशक, पछिल्लो समयमा दुईवटा चलचित्रमा निर्देशन गरिसक्नु भएको छ। छक्का पन्जा असोज 11 गते विभिन्न हलहरूमा लाग्दैछ। यसै सन्दर्भलाई, विषयवस्तुलाई आज हामीले उठान गरेका थियौँ। आजको कार्यक्रम यति नै। कार्यक्रम अवधिभर साथको लागि तपाईँ सबैजनालाई हार्दिक धन्यवाद। जनता टेलिभिजन हेर्दै रहनुहोला। म शोभा त्रिपाठीलाई आज्ञा दिनुहोला। बाँकी पल शुभ रहन्। नमस्कार।